नमस्ते, म डाक्टर सूर्यनारायण पुन। म यस होम समाज हस्पिटलमा चाबहिलमा एज अ प्रोस्थोडन्टिस्ट, नक्कली दाँत सम्बन्धी विशेषज्ञ र एज अ जनरल प्राक्टिसनरको रूपमा काम गरिरहेको छु। आज म तपाईँहरूलाई यो आरसिटी रुट क्यानल ट्रिटमेन्ट अथवा दाँतको जरादेखि भर्ने उपचार सम्बन्धी केही कुराहरू तपाईँहरूलाई बाँड्न गइरहेको छु। सर्वप्रथम त आरसिटी भन्नाले रुट क्यानल ट्रिटमेन्ट भन्नाले दाँतको जरैदेखि गरिने उपचारलाई बुझिन्छ। यो दाँतको नसा हुन्छ जुन डेन्टल पल्प भनिन्छ, यो नसासम्मै सङ्क्रमण पुगिसकेपछि गरिने उपचार हो। अन्यथा नत्र अरू बेलामा सामान्य फिलिङहरूले जबसम्म दाँतको नसासम्म सङ्क्रमण पुग्दैन त्यति बेलासम्म सामान्य फिलिङले अथवा सामान्य भराइले उपचार गर्न सकिन्छ। जब सङ्क्रमण बढ्दै बढ्दै इनामेल डेन्टिन हुँदै पल्पसम्म पुग्छ अनि दाँतको जरामा सङ्क्रमण हुन थाल्छ, त्यसपछि हामीले यो आरसिटी अथवा दाँतको जरादेखि गरिने उपचार चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अनि यो दाँतको जरादेखि उपचार गर्दा हामीले दाँतको माथिको चपाउने भाग अथवा दाँतको भित्रपट्टिको भागबाट सानो दुलो बनाएर दाँतको नसासम्म चाहिँ पुग्ने कोसिस गर्छौँ। हाम्रो यो टेक्निकल भाषामा डेन्टल फाइल भन्छ। यो डेन्टल फाइलको मद्दतले त्यो दाँतको भित्र जुन रहेको सङ्क्रमित नसा हुन्छ त्यो नसालाई चाहिँ हामीले त्यो फाइलको मद्दतले झिक्छौँ र त्यो फाइलले त्यो दाँतको नसाको जुन भाग हुन्छ, ओगटेको भाग हुन्छ, त्यसलाई हामीले त्यो फाइलको मद्दतले सफा गर्दै अलिकति चौडा बनाएर तल दाँतको जराको टुप्पोसम्म पुग्ने कोसिस गर्छौँ। अनि बिस्तारै बिस्तारै सफा गरेपछि दाँतले पुरै सेन्सलेस अथवा दुखाइ नहुँदासम्म हामीले सफा गर्ने र त्यसपछि त्यो दाँतको नसा निकालेको जुन खाली ठाउँ हुन्छ त्यसलाई नक्कली नसा अथवा हाम्रो टेक्निकल भाषामा गट्टा पर्चा भन्छ, त्यसले चाहिँ फिट गरेर हामीले त्यो दाँतको नसा चाहिँ भाग भर्छौँ। अनि यसै गर्दाखेरि एउटा चाहिँ फाइदा के भयो भने हाम्रो दाँत चाहिँ बच्यो, दाँत हामीले बेकारमा निकाल्नु परेन। जुन निकालिसकेपछि अप्ठ्यारोहरू आउने हुन्छ, खाली भागहरू हुन्छ, खाली भाग भयो भने दाँतको पछाडिको दाँतहरू अगाडितिर सर्ने हुन्छ, माथिको दाँतहरू मुनिबाट नठोकिने हुँदाखेरि माथिको दाँतहरू तल मुनितिर सर्ने हुन्छ। यो समस्याबाट हामीले बच्यौँ। आफ्नो नेचुरल प्राकृतिक दाँत रहिरह्यो अथवा बाँचिराख्यो, एउटा चाहिँ यो भयो। त्यसपछि अर्को योमा चाहिँ हामीले आरसिटी प्रोसिजर यो प्रक्रिया गर्दाखेरि हामीले अलिकति ठुलो बनाएर काट्नुपर्ने हुन्छ। हामीले नसासम्म पुग्नलाई अलिकति माथि त्यो चपाउने भागमा अलिकति ठुलो खाल्डो बनाउनु पर्ने भएको हुनाले जति दाँत बचेको हुन्छ त्यो चाहिँ अलिकति कमजोर हुन्छ। फलस्वरूप के हुनसक्छ भन्दाखेरि त्यो बचेको दाँतमा केही साह्रो चिज पऱ्यो भने चुक्रेर जाने, त्यो बिस्तारै बिस्तारै मक्किएर जाने, केही समयपछि अथवा केही वर्षको अन्तरालपछि मक्किँदै मक्किँदै जाने हुन्छ। त्यसकारण हामीले त्यो बचाउनलाई फेरि माथिबाट एउटा दाँतको खोल लगाउने, जसलाई हामी डेन्टल क्याप भन्छौँ टेक्निकल टर्ममा, त्यो खोल लगाएर बचाउनु पर्छ। यसले गर्दाखेरि त्यो भित्रको सिङ्गो दाँतलाई हामीले बचाउन मिल्छ र त्यो माथिको खोलले त्यो सिङ्गो भित्रको जुन उपचार गरिएको दाँत छ त्यसलाई चाहिँ बचाउनलाई मद्दत गर्छ। हामीले साह्रो चिजहरू टोक्न अलिकति अप्ठ्यारो हुन्छ, हल्का अलिकति दुखाइ पनि रहिरहेको हुन्छ। त्यही भएर यति समयपछि भन्दा पनि साह्रो चिजहरू त्यो साइडबाट त्यो भागबाट चाहिँ नटोक्दा राम्रो। ध्यान दिनलाई चाहिँ सबभन्दा मेन कुरो त हामीले दाँत बचाउनु पर्यो। दाँत त्यो हामी आरसिटी त्यो जरादेखि दाँत भर्ने प्रक्रिया उपचारसम्म नपुग्ने सबभन्दा उत्तम उपाय हो। त्यसको लागि हामीले सबभन्दा सुरुमा त दाँतमा किरा लाग्नै नदिने अति उत्तम तरिका हो। इन केस केही गर्दा कथम कदाचित किरा लागिहालेछ भने पनि हामीले सुरुमै उपचार गर्न सकियो भने यसरी जरासम्मै पुगेर उपचार गर्नु पर्दैन। त्यसको लागि हामीले सामान्य भराइले जति किराले खाएको पार्टहरू दाँतको सडेको जति भाग छ त्यति मात्र सफा गरेर हामीले उपचार गर्नुपर्छ। मेरो त अन्तिम सल्लाह, एकदम मैले दिनु पर्ने सल्लाह नै, दाँत भनेको सबभन्दा मान्छेको शरीरको सबभन्दा एकदम महत्त्वपूर्ण अङ्ग हो।
दाँतले राम्रोसँग चपाउन सकेन, दाँतले राम्रोसँग काम गर्न सकेन भने हामीले खाने कुराहरू, हामीले जुन कुरा मुखबाट लिन्छौँ त्योले राम्रोसँग शरीरमा काम गर्न सक्दैन। जबसम्म हामीले खाएको खानेकुराहरूले शरीरमा काम गर्न सक्दैन, हामीले त्यस खाएको कुराहरूबाट केही पनि प्राप्त गर्न सक्दैनौँ। त्यसकारण एकदम मसिनो गरेर चपाएर मजाले ग्राइन्डिङ गरेर त्यो खानेकुराहरू खान सक्यो भने तब मात्र शरीरले राम्रोसँग पाचन क्रिया गर्न सक्छ। त्यसकारण दाँत भनेको महत्त्वपूर्ण अङ्ग हो, यसलाई हेलचक्याइ नगरिदिनु होला। तपाईँहरूलाई अलिकति शङ्का लाग्यो, अलिकति दाँत सम्बन्धी कुनै सानो पनि समस्या आयो भने तुरन्त नजिकैको हस्पिटलहरूमा गएर उपचार गराइदिनु होला। दाँतलाई एकदम ख्याल गर्नुहोस्। दाँत भनेको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो।